जय मसीह अनि नमस्कार भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। आजको दिन म यो अन्नपूर्ण बेस क्याम्पमा छु, 4130 मिटरको उचाइमा। र यो अन्नपूर्ण बेस क्याम्पबाट एकदमै राम्रो भ्युज देखिराखेको छ र वरिपरिका पहाडहरू हिमालय ढाकेका छन्। मेरो पछाडि अन्नपूर्ण साउथ, त्यस पछाडि अन्नपूर्ण पनि छ र मेरो अगाडिपट्टि चाहिँ माछापुच्छ्रे हिमाल छ। यो यहाँ आइसकेपछि मलाई एउटा कुराको स्मरण भयो। बाइबलले हिउँको बारेमा बताएको छ। यशैया 1 अध्यायको 18 पदमा यसरी लेखेको छ, आओ हामी छलफल गरौँ, यदि तिमीहरूका पाप सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन् र तिनीहरू गाढा राता रङका भए तापनि तिनीहरू ऊन जस्तै सेता हुनेछन्। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि तपाईँ र मेरो पापलाई परमेश्वरले धोइदिनु हुनेछ, पखालिदिनु हुनेछ र सफा बनाइदिनु हुनेछ। अनि बाइबलले दिएको यो उदाहरण चाहिँ हिउँको उदाहरण दिएको छ र प्रत्यक्ष म मेरो अगाडि म यहाँ हिउँसँग खेल्दै यस ठाउँसम्म आइपुगेँ र मेरो पछाडि पनि सेतामी हिउँहरू छन्। अनि यसले के जनाउँछ भने एउटा सेतो हिउँ सेतो हुन्छ, सफा हुन्छ, यसले पखाल्ने काम गर्छ। अनि प्रभुले पनि यही कुरा भनिराख्नु भएको छ, तिमीहरूको जस्तोसुकै पाप भए पनि तिमीहरू म कहाँ आओ, आओ हामी छलफल गरौँ भनेर भनिराख्नु भएको छ। परमेश्वरले तपाईँलाई र मलाई बोलाइराख्नु भएको छ, तिमीहरूको जस्तोसुकै पाप भए पनि, जस्तोसुकै अधर्म भए पनि, तिमीहरूकोमा भएको जस्तोसुकै अपराध भए तापनि म मेटिदिनेछु र हिउँ जस्तै म बनाइदिनेछु। यसलाई अलिकति प्रश्न पार्न चाहन्छु। यो पाप भनेको एउटा दाग, एउटा नराम्रो कुरा, परमेश्वरलाई मन नपर्ने कुरा। अनि जब पखालिन्छ यो चाहिँ सफा हुन्छ, होइन? कुनै चिजलाई पखाल्यो भने सफा हुन्छ, त्यो दाग मेटिन्छ। अनि परमेश्वरले यही उदाहरण दिनुभएको छ। र त्यसकारण यदि तपाईँले सोचिराख्नु भएको होला, तपाईँको जीवनमा विभिन्न किसिमका पापहरू गर्नुभयो, अधर्महरू गर्नुभयो, परमेश्वरको विरुद्ध अझै पनि हिँडिराख्नु भएको होला, तपाईँले सोचिराख्नु भएको होला तपाईँको पाप क्षमा हुन सक्दैन, तपाईँलाई परमेश्वरले क्षमा दिनुहुन्न, अब तपाईँ लड्नुभयो, तपाईँ पछारिनुभयो, अब तपाईँको उठ्ने कुनै मौका छैन, अब तपाईँ हार खानुभयो, पतन भएँ म भनेर तपाईँले सोचिराख्नु भएको होला। तर म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरको वचनले भन्दछ, परमेश्वर आफैले भन्दै हुनुहुन्छ र कि तिमीहरू म कहाँ आओ, आओ हामी छलफल गरौँ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। नेगोसिएसन गरौँ, आओ, कम टु मी भनेर परमेश्वरले बोलाइराख्नु भएको छ। र त्यसकारण जब प्रभु कहाँ तपाईँ र म जान्छौँ, तपाईँ र मैले सोचेको सायद पाप क्षमा हुन सक्दैन भनेर सोच्छौँ होला, तर परमेश्वरले तपाईँ र मेरो पाप क्षमा गर्ने प्रतिज्ञा दिनुभएको छ। त्योभन्दा पछाडिको खण्डमा पढ्दै गयो भने परमेश्वरले अझ धेरै आशिष तपाईँ र मेरो जीवनमा दिनुहुनेछ भनेर बताएको छ। त्यसकारण आज म तपाईँलाई भन्न चाहन्छु, सायद तपाईँले जीवनमा सोच्नुभएको छ धेरै ठुलो अपराध गर्नुभएको छ, पाप गर्नुभएको छ, गर्नु नहुने कुराहरू तपाईँको जीवनमा गर्नुभएको छ र तपाईँको हृदयमा खिन्नता छ, तपाईँको हृदयमा दोष छ, तपाईँको हृदयलाई त्यो तपाईँले गरिराख्नु भएको पापले घोचिराखेको होला, पोलिराखेको होला, तपाईँलाई अशान्ति भइराखेको होला, तपाईँलाई पीडा भइराखेको होला, तपाईँ मरेतुल्य भइराख्नु भएको होला, अब सिद्धियो भनेर तपाईँ बसिराख्नु भएको होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, जस्तोसुकै अपराध तपाईँले गर्नुभएको पनि आज तपाईँको पाप क्षमा गर्न परमेश्वर तयार हुनुहुन्छ। तपाईँको पाप सिन्दुरे रङको भए पनि प्रभुले त्यसलाई धोएर सेतो बनाइदिनु हुनेछ। जुन मेरो ब्याकग्राउन्डमा छ सेतो, यस्तै सेतो प्रभुले बनाइदिनु हुनेछ। यो पक्का छ, तपाईँको पापलाई क्षमा गर्नुहुनेछ। कलवरी क्रुसमा बगाउनु भएको उहाँको रगतले तपाईँको पापलाई मेटिदिनुहुनेछ र शुद्ध बनाउनुहुनेछ। तपाईँको पाप गाढा राता रङका भए पनि ऊन जस्तै सेता हुनेछन् भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यसको अर्थ यही हो कि तपाईँको जीवनमा भएको सबै पाप जे जति छन् सबै कुराहरू प्रभुले मेटाइदिनुहुनेछ र सफा बनाइदिनुहुनेछ र हिउँ जस्तै बनाइदिनुहुनेछ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको पाप क्षमा भएको चाहनुहुन्छ, तपाईँको पापको दाग मेटिएको तपाईँ चाहनुहुन्छ, एउटा स्वतन्त्रको जीवन जिउन चाहनुहुन्छ, आनन्दको जीवन चाहनुहुन्छ, एउटा कञ्चन हृदय चाहनुहुन्छ, एउटा सफा हृदय तपाईँ चाहनुहुन्छ भने प्रभु येशू कहाँ आउनुहोस्। परमेश्वरले तपाईँको पापलाई क्षमा गर्नुहुनेछ र मेरो पछाडि देखिएको अन्नपूर्ण हिमाल जस्तै तपाईँको हृदयलाई कञ्चन तुल्याइदिनुहुनेछ, तपाईँको हृदयलाई सफा तुल्याइदिनुहुनेछ। र आज यदि तपाईँ पनि तपाईँको पापको क्षमा पाएको चाहनुहुन्छ, तपाईँको पापमय स्वभावबाट छुटकारा पाएको चाहनुहुन्छ र यो हिमाल जस्तै हिउँ जस्तै सेतो हृदय, कञ्चन हृदय तपाईँ चाहनुहुन्छ भने र तपाईँको पाप क्षमा भएको तपाईँले चाहनुहुन्छ भने तपाईँ प्रभु येशू कहाँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँले बोलाइराख्नु भएको छ। कलवरी क्रुसमा काँटी ठोकिएको उहाँको हातद्वारा तपाईँलाई हात फैलाएर बोलाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, म कहाँ आऊ, म तिमीलाई पाप क्षमा गर्नेछु र म उद्धार दिनेछु। येशूले भन्नुभयो, म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन, अनि म तिमीलाई कुनै रीतिले छोड्ने छैन। त्यसकारण यदि तपाईँ परमेश्वर कहाँ आउनुहुन्छ भने, अघि नै पनि मैले वचनको खण्ड पढिसकेँ, प्रभुले भनिदिनुहुन्छ, आओ तिमीहरूको पाप म क्षमा गर्नेछु र म तिमीहरूलाई आशिष दिनेछु। यस्तै आशिष तपाईँ चाहनुहुन्छ भने प्रभु कहाँ आउनुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। येशू प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन। बरु तपाईँको जीवनमा प्रभुले एउटा आशिष दिनुहुनेछ र त्यो आशिष पनि प्रशस्तताको आशिष दिनुहुनेछ। येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न भनेर आउँछ, तर म त मानिसहरूले जीवन पाउन् भन्ने हेतुले आएँ र त्यो जीवन पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले। त्यसकारण आज प्रभुले तपाईँलाई पाप क्षमा गरेर, जस्तोसुकै पाप, जेसुकै पाप होस्, जस्तोसुकै अधर्म होस्, त्यो सबै पाप क्षमा गरेर तपाईँलाई प्रभुले नयाँ तुल्याउन चाहनुहुन्छ र आशिषले भरपुर गर्न चाहनुहुन्छ। प्रभुले तपाईँलाई बोलाइराख्नु भएको छ। प्रभु कहाँ जानुहोस् र भन्नुहोस्, प्रभु आज मलाई तपाईँ येशूको रगतले धुनुहोस् र म सफा हुन चाहन्छु, म उन जस्तै हुन चाहन्छु, म यो हिमाल जस्तै सफा हुन चाहन्छु, सेतो हुन चाहन्छु। जब तपाईँले प्रार्थना गर्नुहुनेछ, प्रभुले तपाईँको प्रार्थनाको उपेक्षा गर्नुहुने छैन। प्रभुले तपाईँको प्रार्थनाको जवाफ दिनुहुनेछ र पक्कै पनि प्रभुले तपाईँलाई सफा शुद्ध तुल्याउनुहुनेछ र प्रभुले तपाईँको जीवनमा आशिष दिनुहुनेछ। अनि प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आमेन।